नमस्कार, स्वागत छ तपाईहरुलाई। नेपाल सरकारले केही समय अघि भारतीय अतिक्रमणमा रहेको नेपाली भूभाग समावेश गरी नेपालको नयाँ राजनैतिक नक्सा प्रकाशन गर्यो। त्यस क्रममा नेपालका मधेसवादी दलका केही नेताले नेपालको राष्ट्रियतामा आँच आउने किसिमको प्रतिक्रिया दिए। सांसद सरिता गिरीले नेपालले भूमि अतिक्रमण गरेकै देश भारतसित सल्लाह नगरी नक्सा प्रकाशन गरी गल्ती गरेको भनी प्रतिक्रिया दिइन्। हाल उनले दिएको प्रतिक्रियाको विषयमा चौतर्फी आलोचना भएको छ र उनलाई देश निकाला गर्नुपर्छ भन्ने किसिमको प्रतिक्रिया पनि आएको छ। साँच्ची सरिता गिरीलाई देश निकाला गर्नै पर्छ। आज हामीले चार मधेसवादी नेता राजेन्द्र महतो, सरिता गिरी, अमृता अग्रहरी, अमरेश कुमार सिंहले दिएको प्रतिक्रियाको विषयमा कुराकानी गर्नेछौँ। तपाईहरूलाई उनीहरूले दिएको प्रतिक्रिया के के थियो भनेर सुरुमा देखाउँछौँ र त्यो प्रतिक्रियाको विषयमा हामी थप कुराकानी गर्नेछौँ। यी तपाईँले देखिरहेको अनुहार हो अमरेश कुमार सिंहको। यिनले नेपाल लाइभमा दिएको एक अन्तर्वार्तामा नेपालले भारतको सीमा मिचेको छ बरु, तर भारतले नेपालको सीमा मिचेको छैन भनेर प्रतिक्रिया दिएका छन्।
तर त्यहाँ एक इन्च किलोमिटरको त कुरै छोड्नुहोस्, एक इन्च पनि छैन मिचिएको। बरु हाम्रै नेपाली जहाँ गाउँमा बस्ती छ त्यो नोमेन्स ल्यान्ड अलिअलि क्याप्चर गरिरहेको छ, त्यो अस्थायी रूपले टाढा बनाएर दाउरा घाँस पारा राखेर गाई गोरु बाँधेर त्यो बेग्लै कुरा हो। त्यो त बस्ती हुन्छ, त्यसमा कुनै हुँदैन, त्यो त जनताले आफ्नो स्वास्थ्य।
एउटा जिम्मेवारपूर्ण पदमा बसेको व्यक्तिले, कुनै एउटा व्यक्तिले यस्तो किसिमको प्रतिक्रिया दिइरहँदा नेपाल सरकार के हेरेर बसिरहेको छ? यस्ता भारतीय दलालहरूलाई नाङ्गे झार पारेर टुडी खेलमा राखेर ढुङ्गै ढुङ्गाले हानेर मार्नुपर्छ यस्ता राष्ट्रघाती भारतीय दलालहरूलाई। यो मान्छे कुनै पनि हिसाबले नेपाली नागरिक हुनै सक्दैन। यसले पूर्ण रूपमा भारतको समर्थन गरेको छ। यसले नेपालको सीमा मिचिँदाखेरि भारतले सीमा मिचेको सही हो भनेर भनिरहेको छ। भारतले होइन, नेपालले सीमा मिचेको, भारतले सीमा मिचेको होइन भनेर भनिरहेको छ। भनेपछि यस्तो किसिमको प्रतिक्रिया दिने मान्छे यो नेपाली कसरी हुन सक्छ? यो नेपालको संसदमा यो कसरी रहन सक्छ? यसलाई तत्काल नेपाल सरकारले कारबाही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब कुरा गरौँ सरिता गिरी, सांसद सरिता गिरीको। सांसद सरिता गिरीले नेपाल सरकारले जारी गरेको नक्सा छिमेकीहरूसँग सल्लाह नगरिकन जारी गर्यो, यो गल्ती गर्यो भनेर प्रतिक्रिया दिइसकेपछि फेरि अर्को एउटा प्रतिक्रिया दिएकी छिन्। प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँग जनता जान्न चाहन्छन् कार्यक्रममा बोल्दै उनले लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र नेपालको होइन, यदि हो भने खै मलाई प्रमाण देखाउनु भनेर ऋषि धमलालाई उल्टै प्रश्न गरेकी छन्।
होइन, आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ?
जसले
सरिताजी, लिम्पियाधुरा नेपालको भूभाग हो। अब नेपालीको चाहना अनुसार नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नको लागि भारतलाई सोध्नुपर्छ हामीले?
त्यो तपाईँको भनाइ हो। लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ। तपाईँले भनेर हुन्छ, प्रधानमन्त्रीले भनिसकेका छैन।
म त स्वीकार्छु, नेपाली जनताले स्वीकारेका छन्, लिम्पियाधुरा नेपालको हो, सबुत छ, प्रमाणहरू छ।
हो, ठिक छ, सबुत ल्याउनुहोस्, सबुत ल्याउनुहोस्।
कतिपय भारतीय सीमाविदहरूले पनि स्वीकारेको विषयमा एक नेपाली सांसदले यस्तो किसिमको प्रतिक्रिया दिन्छन् भने तिनलाई टुडी खेलमा लगेर नाकको डाँडी भाँचिने गरी होइन कि घाँटी छप्किने गरी हान्नुपर्छ र यो नेपाली जनताले गर्नै पर्छ। उनी एक भारतीय नागरिक हुन्। उनले विवाह गरेर आएर नेपालमा वैवाहिक अङ्गीकृत नागरिकता लिएर उनले राजनीति गरेकी हुन्। यसरी विवाह गरेर आएर अङ्गीकृत नागरिकता लिनेहरूलाई नेपालमा राजनैतिक अधिकार दिनु नै हुँदैन। अब कुरा गरौँ सांसद अमृता अग्रहरीको। उनले एक अन्तर्वार्तामा नेपालमा 40% मानिसले मात्र नेपाली भाषा बुझ्छन् र 60% मानिसले नेपाली भाषा बुझ्दैनन् र 100% मानिसले हिन्दी भाषा चाहिँ बुझ्छन् भनेर प्रतिक्रिया दिएकी छिन्। त्यो प्रतिक्रिया हेरौँ एकचोटि।
पटक्कै गाह्रो छैन, पटक्को गाह्रो छैन, तर चाहिँ होइन, केही छैन, कुनै पनि गाह्रो छैन।
गाह्रो भएको छ त हिन्दीमा बोल्नुहोस् है। फेरि म चाहिँ नेपालीमा बोल्छु।
जे मैले बोलिरहेको छु, म नेपाली हुँ, तर मैले तपाईलाई स्पष्ट भन्न चाहन्छु, यो देशमा 40% जनता मात्र नेपाली बुझ्छन्, 60% जनता चाहिँ यो देशमा नेपाली बुझ्दैनन्। म दार्चुलातिर, म बैतडीतिर त्यहाँ जाँदा पनि नेपाली कोही बोल्दैन। त्यहाँ झापै झा, तमलै झा, कोलै झा, छुट्टै भाषा छ। हाम्रो नेपाली पहाडमै चाहिँ नेपाली बोल्दैनन् त्यहाँ। त्यही किसिमको हाम्रो मधेसमा म मेचीदेखि महाकालीसम्म गएछु, गाउँघरमा कोही नेपाली न बोल्छ न बुझ्छ। जसले गर्दा म तपाईलाई भन्न हिमालमा जानु सरकै भाषा छ। फेरि स्पष्ट रूपमा म भन्न चाहन्छु, हिन्दी चाहिँ एउटा यस्तो भाषा छ कि देशको कोना कोनामा हिन्दी बुझ्ने मान्छे छन्, तर नेपाली बुझ्ने मान्छे देशको सबै कोनामा छैनन्।
भनेको तपाईँ जुन ठाउँ भन्नुभयो त्यहाँ नेपाली बुझ्दैनन्, त्यहाँ हिन्दी चाहिँ बुझ्दा रहेछन्।
हिन्दी र अवधी बोल्छन्, हिन्दी र।
तपाईँलाई जानकारी छ?
सांसद अमृता अग्रहरीको यो कुरा सुनिसकेपछि मान्छेलाई रिस सँगसँगै हाँसो पनि उठेर आउँछ। यिनले यस्तो खालको डाटा कहाँबाट प्राप्त गरिन् कि नेपालमा 100% मानिसले हिन्दी भाषा बुझ्छन् तर 40% मानिसले मात्र नेपाली भाषा बुझ्छन् र बाँकी 60% मानिसले नेपाली भाषा बुझ्दैनन् भन्ने किसिमको डाटा यिनले कहाँबाट प्राप्त गरिन्, यो उनीहरूले जानुन्। तर यसरी यस्तो खालको प्रतिक्रिया दिने मानिसलाई नेपाली जनताले घरबाट थुतेर ल्याएर सडकमा ल्याएर यिनीहरूलाई कारवाही गर्नुपर्छ। यिनीहरूले अबदेखि नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र नेपालको भौगोलिक अखण्डताको विषयमा यस्तो प्रतिक्रिया अबदेखि दिन नसकुन्। यिनीहरूलाई बाटोमा ल्याएर लात्तै लात्ताले हानेर यिनीहरूलाई कारवाही गर्नुपर्छ। अब कुरा गरौँ नेता राजेन्द्र महतोको। नेपाली राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने नेता हुन् राजेन्द्र महतो। उनले हिमालयन टेलिभिजनमा केही समय अगाडि दिएको एक अन्तर्वार्तामा उनको नागरिकताको विषयमा सोधिएको प्रश्नमा यस्तो प्रतिक्रिया दिएका छन्।
दिनुभएको छोराले बाबालाई नागरिकता दिएको नजिर छ भनेर भन्छन् कि
अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने, अब के सत्य हो?
यो सत्य हो कि होइन? यो पहिला तपाईँले लिनुभयो, त्यसपछि तपाईँको बुवाले लिनुभएको चाहिँ
होइन, बुवाको आवश्यकता जुन दिन हुन्छ बुवाले लिन्छ, जुन दिन मेरो आवश्यकता हुन्छ त्यो दिन म लिन्छु।
त्यो सत्य हो कि होइन? तपाईँले पहिला लिएको र बुवाले पछि लिएको भन्ने सत्य हो कि होइन?
अब त्यो हो। अब यो त के, यो केसँग सम्बन्धित प्रश्न हो?
किनभने धेरै टिप्पणीहरू आएको छ।
किन यो प्रश्न, किन यो त यो बकवास हो के? यो मेरो बुवाले पहिले लियो कि मैले बुवा पहिले लियो? यो बकवास प्रश्न हो। किन सोधेको तपाईँले? किन के को टिप्पणी आएको छ?
टिप्पणीहरू आएको छ। जस्तो के आएको छ भने तपाईँको जन्मको
मलाई त भनेको छ विदेशी नागरिक भने होइन,
टिप्पणीहरू आउँछन्,
त त्यो यस्तो टिप्पणी त त्यो मधेसीमाथि आउँदै गर्छ नि। यहाँ त रातारात कोही सुन्नुहोस्, रातारात दार्जिलिङ देहरादुनबाट आएको टिप्पणी आएको छैन, अहिलेसम्म आएको छैन।
सबैलाई होइन, सबैलाई आउँदैन, त्यसरी सोलो डोलो रूपमा नबनाऊ।
मधेसीलाई त टिप्पणी आउनु स्वाभाविकै हो नि, त आउँछ। त्यो त टिप्पणीको प्रभाव कसले गर्छ?
तपाईँ इमान्दार पूर्वक बोल्ने नेता पनि हो। तपाईँको कुन चाहिँ पुस्ता नेपालमा थियो?
कुन पुस्ता नेपालमा थियो? अहिलेको पुस्ता नेपालमा छ। कुन पुस्ता?
जस्तो तपाईँको पुस्ता नेपालमा भयो, त्योभन्दा बुवाको हजुरबुवाको पुस्ता होइन, त्यो हिसाबले सोधेको हो।
धेरै लामो पुस्ता गिन्ती गर्ने जरुरी छैन।
राजेन्द्र महतोले यो अन्तर्वार्तामा उनले आवश्यकता अनुसार नागरिकता लिने हो भनी बाबुले भन्दा पहिले आफूले नागरिकता लिएको कुरालाई स्वीकार गरेका छन्। साथमा कुन पुस्ताबाट नेपाल बस्नु भएको छ भन्ने प्रश्नमा उत्तर दिन सकेनन्। सकुन् पनि कसरी? उनका बाबु भारतबाट व्यापार गर्न आएका थिए। त्यसपछि बाबुको व्यापारमा सहयोग गर्न उनी पनि नेपाल आए। बाबुसँगै व्यापार गर्दा गर्दै केही राजनीतिक पहुँच बनाएर नेपालको नागरिकता लिएसँगै नेपाली राजनीतिमा सक्रिय भएका हुन् राजेन्द्र महतो। त्यसैले यी एक भारतीय नागरिक हुन्। आज हामी एमसीसीको विषयमा ठुलो ठुलो स्वर गर्दै राष्ट्रियताको नारा लगाइरहेका छौँ, तर भारतीय नागरिक दलालहरू नेपालमा राजनीति गरेर मन्त्री भएका छन्। अब यिनीहरूलाई लखेट्ने समय आएको छ। हस् त, आजलाई यति नै। फेरि हामी अर्को नयाँ विषयका साथ तपाईँहरूसँग उपस्थित हुने नै छौँ। हामी अहिले पनि बिदा हुन्छौँ। नमस्ते।